नोभल कोरोना भाइरस कोभिड-19 को प्रकोप विश्वमा महामारीको रूपमा फैलिरहेको यो अवस्थामा हाम्रो देशका हामी सबै, हामी नेपालीहरू सबै अब यसबाट अछुतो रहन सकेनौँ। यो नोभल कोरोना भाइरस प्रवेश भइसकेको अवस्था छ र यो अवस्थामा सरकारले गरेको लकडाउनको बीचमा हामीलाई विभिन्न क्रियाकलापहरू चाहिँ गर्नुपर्दा स्वास्थ्यको क्षेत्रमा र राहतको क्षेत्रमा, अन्य गतिविधिहरू सुरक्षाको निमित्त र प्रचार प्रसारका सामग्रीहरू निर्माण गर्दा र त्यो प्रचार प्रसारका सामग्रीहरू जनताको घर दैलोसम्म पुगाउनका निमित्त भए गरेका गतिविधिहरूको चाहिँ फेरिस्त यहाँ चाहिँ लिएर हामी उपस्थित भएका छौँ। हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले भनि पनि सक्नुभयो र त्यसको चाहिँ म यहाँ पढेर यहाँहरूलाई राख्न चाहन्छु। र गत वर्षको बाँकी मौजदात हामीसँग 9,50,963 रुपियाँ थियो यो विपद व्यवस्थापन कोषमा र खर्च पहिलो चरणमा राहत वितरणमा 4,935 परिवारलाई 56,39,600 रुपियाँ हामीले वितरण गरेका छौँ पहिलो चरणको। र यसै गरेर नगरपालिका खर्च खाताबाट ट्रान्सफर यो विपद व्यवस्थापन कोषमा हामीले 57,60,000 गरेका छौँ। दोस्रो चरणमा राहत वितरण वडा नम्बर 1, 2, 4, 6, 7, 10, 11, 12, 13 र 15 मा जम्मा 10वटा वडाहरूमा जम्मा घरधुरी 5,147, जनसङ्ख्या 20,788 छ र यो रकम दोस्रो चरणको राहत वितरणको रकम चाहिँ नगदमा 46 लाख 9 हजार 86 लाख, सरी, 86,09,811 रुपियाँ 20 पैसा देखिएको छ। र यसै गरेर विभिन्न व्यक्तिहरूबाट अथवा सङ्घ संस्थाहरूबाट प्राप्त हामीलाई चाहिँ नगदै प्राप्त गर्नुभएको छ, सहयोग गर्नुभएको छ 15,06,499 रुपियाँ र औषधि खरिदका लागि 7,06,340 रुपियाँ खर्च भइसकेको छ। र यसै गरेर प्रदेश सरकारबाट हामी कहाँ प्राप्त 15 लाख भएको थियो र यसको जम्मा 1 लाख, जम्मा खर्चको चाहिँ यति बेलासम्म 1,49,55,751 रुपियाँ 20 पैसा भएको छ। र यसै गरेर नगरसभाबाट विनियोजित रकममध्ये खर्च नभएको रकम 3,32,988 रुपियाँ यो हाम्रो कोषमै छ। बैंक मौजदात 1,83,39,698 रुपियाँ 80 पैसा हाम्रो अहिले बैंक मौजदात भन्नुपर्छ। र यसै गरेर नगर कार्यपालिकाबाट विपद व्यवस्थापन कोषमा रकमान्तर गरिएको रकम 2 करोड 33 लाख गरिएको छ र जम्मा आम्दानी खर्च चाहिँ यो हो भने हामीले जिन्सी तथा खाद्यान्न सामग्री सहयोग गर्ने सङ्घ संस्था तथा व्यक्तिहरू माननीय कृष्ण केसी नमुना प्रदेश 5 नम्बर प्रदेश सांसदले चामल सोना मन्सुली 1000 केजी रु 48ले 48,000 बराबरको चामल, 18,000 बराबरको दाल, 15,600 बराबरको तेल, 1,960 बराबरको नुन, 2,970 बराबरको साबुन उहाँले प्राप्त गर्नुभएको थियो, हामीलाई उपलब्ध गराउनु भएको थियो। त्यो पनि हामीले करिब करिब वितरण भइसकेको छ र केही हुने उसमा पनि छ। यसै गरेर अपाङ्ग सशक्तिकरण एवं सञ्चार केन्द्र डेक नेपाल बैजनाथ बाँकेले हामी कहाँ चामल 850 केजी, दाल 50 केजी, तेल 25 लिटर, नुन 50 केजी, साबुन 250 गोटा र सिटामोल 1 पोका, जीवनजल 50 प्याकेट, मास्क 30 18 हामीलाई उपलब्ध गराउनु भएको थियो। र यो जसरी प्राप्त भएको थियो त्यसरी एउटा प्याकेटमा 18। यसलाई हामीले चाहिँ जो अपाङ्ग हुनुहुन्थ्यो, जो काम गर्न अशक्त हुनुहुन्थ्यो, उहाँहरूको लिस्ट थियो। सबै चाहिँ उहाँहरूको लिस्ट, उहाँहरू अपाङ्गहरूको लिस्ट उहाँहरूकोसँग पनि थियो र उहाँहरूले त्यही अनुसारको चाहिँ यो उपलब्ध गराउनु भएको हो र सबै चाहिँ हामीले अपाङ्गहरूलाई उपलब्ध गराएका छौँ। र यसै गरेर प्रभु बैंक लिमिटेड कोहलपुर शाखाबाट चामल 875 केजी, दाल 100 केजी, तेल स्वस्तिक पेटी 110 लिटर र नुन 2 बोरी 100 केजी प्राप्त भएको छ। यसै गरेर PBT industries प्राली पिपरी बाँकेले चामल 21,000 बराबर मूल्य बराबरको 300 केजी चामल, व्यञ्जन चिउरा 60 केजी 6,000 बराबरको र यसै गरी सोयाबिन केजी 60 केजी 15,600 बराबरको र दाल केजी 60 9,700 बराबरको र तेल लिटर 30 लिटर 5,100 बराबरको, कुल जम्मा 65,400 बराबरको उपलब्ध गराउनु भएको छ। एनएमबी बैंक चामल 1000 केजी, दाल 100 केजी, तेल 140 लिटर, नुन 2 बोरी अथवा 40 केजी उपलब्ध गराउनु भएको छ। यसको नगदमा चाहिँ निकालेका छैनौँ, जसरी दिनुभएको थियो त्यसरी चाहिँ स्टक गरेका छौँ र त्यो बीचबीचबाट के अरे बीचबीचमा हामीले त्यो वितरण भइरहेको छ। स्टार्ट फाउन्डेसन काठमाडौँले चामल 2500 केजी, दाल 300 केजी हामीलाई उपलब्ध गराउनु भएको थियो र यो समूहबाट हामीलाई माग आएको थियो। यो समूहलाई सिधै हामी चाहिँ उपलब्ध गराउन सक्दैनौँ, नगरपालिकालाई उपलब्ध गराउँछौँ र नगरपालिकाबाट वितरण गरियोस् भनेर उहाँहरूले अनुरोध गर्दै यो चाहिँ जिन्सी उपलब्ध गराउनु भएको थियो र त्यो समुदायमा हामीले पुगाइसकेका छौँ। यसै गरेर पर्वत समाज बाँकेले चामल 1625 केजी, दाल 130 केजी, तेल पेटी 35 लिटर र नुन 2 बोरी 130 केजी उपलब्ध गराउनु भएको थियो र यो चाहिँ हामीले बीचबीचमा यहाँ सिधै माग्न आउनेलाई उपलब्ध गराइरहेका छौँ।